यो उपनिर्वाचनमा तपाईँहरूको तिनैवटा क्षेत्रमा कुनै पनि दलसँग गठबन्धन हुन्छ कि हुँदैन, एउटा कुरो। अर्को, राष्ट्रिय स्वतन्त्र पार्टी अब यो उपनिर्वाचनपछि सरकारमा जाने हो, अहिले थाती बसेको भन्ने कुरा छ, त्यसपछि सरकारमा मन्त्री स्तरीय सहभागिता हुन्छ कि हुँदैन। र अर्को, सभापति रबि लामिछानेको जुन स्ट्याटस छ, म अहिले मेरो पैतालामा काँडा बिजेको छ, म त्यो काँडा निकाल्नलाई निहुरेको हुँ भन्ने कुरा छ। तपाईँको यो काँडा आगामी निर्वाचनपछि अथवा यो संसदको कार्यकाल 5 वर्षसम्म त्यो काँडा निस्किन्छ कि निस्किँदैन, कि पटक पटक निहुरिरहनु पर्ने अवस्था आउँछ कि तपाईँ के हुन्छ यो?
यो यसपछि फेरि सुन्छु तपाईँको। हस्, प्रश्नको लागि धेरै धेरै धन्यवाद। पहिलो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा गठबन्धन गर्दैन भनेर निर्णय गरि नै सकेको छ र हामीले त्यतिखेर नै हाम्रो बैठकबाट नै यसलाई सार्वजनिक गरिसकेका हौँ र कुनै असाध्यै विशेष विशेष परिस्थिति जुन आम जीवनले सुन्दा पनि हो रहेछ भन्ने परिस्थिति बाहेक हामीले मात्र होइन, निर्वाचन आयोगले नै दलहरूलाई चुनाव लड्दा गठबन्धन गर्न दिनु हुँदैन। त्यो हुने बित्तिकै त्यो एउटा सिन्डिकेट हुन आउँछ। त्यसपछि भएपछि त कुनै पनि दलले बहुमत ल्याउने सम्भावनै भएन। त्यसकारणले चुनाव भनेको आफ्नो एजेन्डामा, आफ्नो उम्मेदवारको बलमा, आफ्नो एजेन्डाको बलमा, आफ्नो नीतिका बलमा लड्ने हो। हरेक दलले कसैसँग साँठगाँठ गरेर दल लड्ने होइन। एकदमै विशेष परिस्थिति र त्यो विशेष परिस्थिति चाहिँ आम मतदाताले हो रहेछ, बुझ्ने रहेछ भन्ने परिस्थितिमा बाहेक भनेर हामीले भनिसकेका छौँ। त्यसमा त हाम्रो सम्भावनै भएन। हामी तिनैजना उम्मेदवार यहाँ छौँ, हामीले गठबन्धन गरेनौँ, यहाँलाई थाहा छँदैछ। सरकारमा सहभागिताको कुरामा म फेरि पनि बताउन चाहन्छु, हामीले सरकारमा सहभागी हुँदाखेरि, हामीले सहभागी हुँदाखेरिका कारणहरू निरन्तर भएका खण्डमा हामीले त्यसलाई निरन्तरता दिने हो। ती कारणहरूमा सबैभन्दा महत्त्वपूर्ण कारण थियो सरकारको नीति। हामीले नेता हेरेको होइन, हाम्रा लागि सबै दलका नेताहरू बराबर हुन्, हामीलाई केही पनि फरक पर्ने होइन, तर हामीले हेर्ने नीति हो, न्यूनतम साझा कार्यक्रम जसमा सबैभन्दा बढी कन्ट्रिब्युसन चाहिँ हाम्रो पार्टीले गर्यो, जसमा भएका बुँदाहरू हाम्रा बाचापत्रका अधिकांश बुँदाहरूलाई हामीले त्यहाँ समावेश गरेका छौँ। उदाहरणका लागि कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोलिने कुराहरू, उदाहरणका लागि हेल्थ एन्ड एजुकेसन बिलको कुरा, उदाहरणको लागि विदेशमा भएका नेपालीहरूले पनि भोट हाल्न पाउने उहाँहरूको मताधिकारको सुनिश्चितताको कुरा, टाइम कार्ड, सरकारी सेवामा टाइम कार्डको व्यवस्थाका कुरा, यस्ता थुप्रै बुँदाहरू समावेश गरेर र ती बुँदाहरू समावेश गरिसकेपछि ती बुँदाहरूलाई कार्यान्वयन गर्नको निमित्त हामीले तत्तत मन्त्रालयहरू लियौँ भने यी कामहरू हामी मजाले गर्न सक्छौँ भनेर आफूलाई चाहिएको मन्त्रालयहरू समेत माग गरी ती मन्त्रालयहरू प्राप्त गरेर र ती मागहरूलाई सरकारको न्यूनतम साझा कार्यक्रममा सहभागी गराएर हामी सहभागी भएका हौँ। र जब सरकारको अलिकति लय बिग्रिने छाँटकाँट आयो, लेनदेनमा हिसाब बिग्रिने छाँटकाँट आयो, हामीसँगको होइन अन्य दलहरूको, त्यसपछि हामी र त्यसमाथि ममाथि सर्वोच्च अदालतको फैसलाको पनि एउटा भूमिका रह्यो। त्यो मन्त्रालयमा म नभएपछि हाम्रो पार्टीले नै प्राप्त नगर्ने कुरा आयो, नभए पनि त्यो पार्टीलाई प्रदान गरिएको कोलिसनमा त पार्टीलाई चाहिँ नि जिम्मेवारी दिइन्छ, हाम्रो पार्टीले त त्यो जिम्मेवारी, त्यो मन्त्रालयको जिम्मेवारी लिन सक्थ्यो, को पठाउने हाम्रो जिम्मेवारी थियो। यी सबै कारणले गर्दा हामीले के गर्यौँ भने सबैभन्दा पहिला हामीले हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाएका हौँ। सबैभन्दा पहिला सरकारको समर्थनलाई हामीले कायम राख्यौँ, किनभने उसको नीति कार्यक्रम कस्तो आउँछ हेर्नुपर्छ। हामीले नीतिलाई सघाएको हो नि, हामीले व्यक्तिलाई त होइन। व्यक्ति जोसुकै भए पनि नीति सही भयो भने यो देश जसले बनाइदिए पनि हुन्छ। हामीलाई विश्वास अरूको नलागेर हामी आफै अगाडि बढेको न हो, कसैले बनाइदिन सक्छ भने केही फरक परेन। त्यसैले गर्दा सरकारमा सहभागिताको कुरामा हामीले सरकारको नीति हेर्ने हो। भर्खरै सुरु भएको छ मन्त्रीमण्डलमा, त्यहाँ कस्तो फेसहरू हुने हुन् हामीले हेर्नुपर्ने थियो। लगभग अब मन्त्रीमण्डल चाहिँ कम्प्लिट भइसकेको पनि हामीले थाहा पाएका छौँ र निर्वाचन अगाडि हामीले त्यसबारेमा सोचेका पनि छैनौँ। अब हामी छैनौँ त्यस कारणले निकालिदिउँ, हामी छौँ त्यस कारणले राखौँ भन्ने कुरा हुँदैन। नीति तथा कार्यक्रम सही भयो, सरकारले सही गति लियो, अस्थिरतातर्फ मुलुक नजाओस् भन्नका लागि राजनीतिक दल सचेत हुनुपर्दछ। सम्झनुहोस्, अहिले 172को सरकार छ, हामी नहुँदाखेरि सरकार 152, 153को हुन्छ, हाम्रो 19, अब 152 53मा सरकार जान्छ भनौँ न, 19-20 सिट घट्छ। 10-10वटा दलको सरकार छ, दुईटा दलले बसेर प्रधानमन्त्रीलाई बार्गेनिङ गर्यो भने प्रधानमन्त्रीको विश्वास त 130-32तिर आउँछ, त्यतिखेर फेरि अस्थिरताको कुराहरू आउँछ। त्यस कारणले हामी मन्त्री भए चाहिँ सरकारमा लाई समर्थन गर्ने नगर्ने भन्ने होइन, हामीले नीति हेर्ने हो। अब यो पनि अहिले जे छ त्यसलाई ढाँटिरहेका छौँ, हामी निर्वाचनमा केन्द्रित छौँ। निर्वाचन सकिएपछि त्यतिन्जेल सरकारले कुन गति लिने हो भने हामीलाई थाहा होला। त्यसपछि त्यो समर्थन पनि फिर्ता लिने कि त्यो समर्थन कायम राख्ने कि, मैले देखिरहेको छु, मैले अझ ध्यानसँग हेर्न चाहिँ पाएको छैन। हाम्रो सबैभन्दा बलियो कडी भनेकै भ्रष्टाचारको कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा थियो। सरकारको अहिलेको नीति कार्यक्रममा त्यो सुटुक्क हटेको जस्तो मलाई लागेको छ। मैले हेर्नमा गल्ती गरेको छैन भने एकचोटि हेरेको थिएँ, मैले सजेस्ट गरेर पठाएको पनि थिएँ ड्राफ्ट, त्यो ड्राफ्ट समावेश भएको छ कि छैन भन्ने मलाई लागेको छैन रहेछ भने पिरियड जाँदैनौँ, छैन रहेछ भने भ्रष्टाचारको विषयमा चाहिँ सरकार मौन रह्यो, निर्मम भएन भने, भ्रष्टाचारीलाई समाउँछु नै भन्दैन भने त्यो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी समावेश हुन्छ र हुँदैन। त्यो कुरा एकदमै ढुक्क छ। ती लगायतका यी कुराहरूलाई हेरेर विचार गरेर र मुलुकको स्थिरतालाई पनि ध्यानमा राखेर हामी त्यो निर्णय गर्छौँ। तर पहिला एकको बदला 3 गएर अनि त्यसमा मात्र निर्णय गरौँ कि भनेर हामी अहिले विचाराधीन अवस्थामा छौँ। अहिले हामी जुन स्ट्याटसमा छौँ त्यही स्ट्याटसमा कायम हुन्छौँ। संसदमा जहाँ बसेका छौँ त्यहीँ बस्छौँ। तर जब उपनिर्वाचन हामी सक्छौँ त्यस पछाडि हामी सबै चिज रिभ्यू गर्छौँ, हेर्छौँ अनि त्यसपछि हामी निर्णय लिन्छौँ र निर्णय लिँदाखेरि मुलुकको हितलाई ध्यानमा राखेर निर्णय लिन्छौँ। हामीलाई के मिल्छ, हामीले के पाउँछौँ होइन, मुलुकले के पाउँछ, देशले के पाउँछ, जनताले के पाउँछन् भन्ने कुराका लागि हामी सहभागी हुने नहुने निर्णय गर्छौँ।
त्यो यहाँको स्ट्याटसको कुरा थियो नि, जुन पैताला काँडा टिप्नको लागि भन्ने कुरा, त्यो चिन्ता के छ भने 5 वर्ष कार्यकालमा सके त्यो काँडै ननिक्लिने हो कि भन्ने चिन्ता छ।
ए काँडा, त्यो काँडा निस्किसक्यो, थाहा पाउनु भएको छैन? काँडा निस्किसक्यो, काँडा निस्केर टेप लगाइवरी अहिले त घाउ पनि निको भइसक्यो, लगभग निको भइसकेको छ।
त्यो बल्झिँदैन त्यसो भए।
बल्झिन दिन्न म, बल्झिनु हुँदैन।
सभापति, तपाईँलाई यसैमा पूरक प्रश्न जस्तै, तपाईँले चाहिँ सत्तासँग सौदाबाजी गर्नुभयो आफ्नो व्यक्तिगत मुद्दाको लागि भनेर पनि भन्छन् मान्छेले, यसमा के भन्नुहुन्छ?
के कुरामा सौदाबाजी गरेर मैले गरेको छैन कुनै, म त सरकारमै छैन।
व्यक्तिगत मुद्दा व्यक्तिगत मुद्दामा पासपोर्टकै कुरा
व्यक्तिगत मुद्दामा एउटा अधिकार प्राप्त निकायले अनुसन्धान गर्ने हो। म कैयौँ दलका साथीहरू विभिन्न मुद्दामा परेको देख्छु, उहाँहरू खोइ त्यत्तिकै निस्किनुहुन्छ। म त न्यायिक प्रक्रियामा सहभागी हुने मान्छे हुँ। यसभन्दा अगाडि पार्टी खारेजीको मुद्दा सुरुमै परेको थियो, त्यो मुद्दामा हामीले खेप्यौँ, केही परेन। चुनाव चिन्हको मुद्दा पर्यो, हामीले जित्यौँ, केही भएन। त्यसपछि मेरो उम्मेदवारी खारेजीको कुरा आयो, अदालतमा गयो, अदालतको आदेश सुन्ने बित्तिकै तत्काल राजीनामा बुझाएँ, निस्किएँ। त्यसपछि पासपोर्टको सन्दर्भमा अधिकार प्राप्त निकायले अनुसन्धान गर्यो, अनुसन्धानमा मैले सघाएँ, अनुसन्धानमा मैले कुनै प्रभाव पाइनँ। म गृहमन्त्री हुँदाखेरि मैले त्यसमा कुनै किसिमको प्रभाव नपरेको कुरा देखिहाल्नुभयो। यदि प्रभाव पार्थेँ भने म मुद्दा जित्थेँ होला, मसँग त्यो हैसियत पनि छैन र त्यो हैसियत म राख्न पनि चाहन्न। आफ्नो मुद्दा प्रभावित पार्ने किसिमको राजनीति गर्ने सोच भएको म मान्छे पनि होइन। अब अधिकार सम्पन्न निकायले त्यसलाई अनुसन्धान गर्यो, म हार्दा मात्र न्याय हुने त होइन होला। कुनै पनि भिक्टिम नभएको केसमा प्रहरीले पुरै अनुसन्धान गरेको छ। त्यसपछि सरकारी वकिलका पनि तहहरू छन्, जिल्ला उच्च हुँदै महान्यायाधिवक्तासम्म गएको छ। म अहिले आफ्नो बयानहरू दिएको छु। सबै प्रक्रिया पुरा गर्दा एउटा मान्छेले मुद्दा जित्छ वा हार्छ भने त्यसलाई स्वीकार गर्नु नै त हो नि, अरू त के हो। मैले कुनै प्रक्रियामा बाधा अडचन हालेको छैन, त्यो प्रक्रिया पुरा भएको छ, त्यसमा आएको फैसलालाई मान्नु बाहेक मसँग अर्को उपाय छैन। मैले त्यस्तो कुनै सौदाबाजी गरेको छैन र गर्नु पनि।